र यस कारणले आज हाम्रा आजका सभापतिजीले हामी एउटा यो राणाकाल शाहकाल पञ्चायती व्यवस्था मासेर हामीले लिएर आयौँ सङ्घात्मक प्रजातान्त्रिक गणतान्त्रिक व्यवस्था। अब महिना दिनमा मेलम्चीको पानी आउँछ है भनेर हामी दङ्ग परेको, 3 अरब पैसाको माग भयो, 2 वर्षपछि सर्यो, 2 वर्ष सर्यो कि कति वर्ष सर्यो। अब यस्तो परम्परा म उहिले राणाकालकी शाहकालकी बुढी आज प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, सङ्घात्मक व्यवस्था हेर्दैछु। पुल ठेकदारहरूलाई पुल बनाउनु दियो, त्यो पुल कहिले बनेर सिद्धिँदैन। बाटो बनाउनु दियो, बाटो कहिले बनेर सिद्धिँदैन। जब नेताहरूको कमिसन सिद्ध्याएन त्यो पुल सिद्धिने, बाटो सिद्धिने, योजना सिद्धिने छैन भने त्यो पुल किन सिद्धिने, त्यो योजना किन सिद्धिने? यसै कारणले नेपाली आम जनताले आज तक न सुख भोग्नु पाएको छ, न शुद्ध खानु पाएको छ, म पेटभरि पानी पिउनु पाएको छ आदरणीय। र आज मलाई खै उहाँ भाइहरू हुनुहुन्न, एक दिन उहाँ आउनुभयो, हाम्रो आजको सभापति आउनुभन्दा पहिले। र यो दलहरूले ल्याएका व्यवस्था मलाई चित्त बुझेन र क्याम्पस क्याम्पसमा गएर एउटा नयाँ शक्ति तयार गर्न खोजिरहेको छु। यो देश बनाउने, नेपाल चिन्ने, नेपाली चिन्न, नेपाललाई चिनाउने, नेपाललाई बनाउने यस्तो एउटा शक्ति तयार गर्नु पर्यो भनेर म कहाँ आउनुभयो आर्थिक सहयोग माग्नु। तर आर्थिक सहयोग भनेको त्यसै सजिलो हुँदैन, त्यसलाई अलिकति झन्झट बेहोर्नुपर्छ। उहाँमा त्यो झन्झट बेहोर्ने क्षमतै थिएन, झन्झट मानेर जानुभयो। त्यसपछि हाम्रो आजको अध्यक्ष आउनुभयो, उहाँसँग धेरै कुराकानी भयो। आदरणीय धेरैका भाषण यहाँ तपाईँहरूले सुन्नुभयो, माननीयको पनि सुन्नुभयो, हाम्रो प्रमुख अतिथिको पनि, शताब्दी पुरुष प्रमुख अतिथिको पनि सुन्नुभयो, इतिहास बताइदिनु भयो। अब मेरो कुरो तपाईँहरू सुन्नुहुन्छ भने प्रकृतिले, भगवानले, सृष्टिकर्ताले सबभन्दा पहिलो उत्तम एक नम्बरमा कसलाई रच्नुभयो भन्दाखेरि आइमाईलाई, आमालाई। भगवानको सृष्टिमा सबभन्दा श्रेष्ठ सृष्टि को हो भन्दा आइमै हो, आमा हो। भगवानले गरेको सृष्टि, मानव सृष्टिलाई जन्माउने, हुर्काउने, 10 धारा दुध खुवाउने, संस्कार संस्कृति माया ममता सब सिकाउने को? आमा। आज आमालाई लाछी बनाएका छन्, केही नजान्ने बनाएका छन्, झुम्रका पुतली बनाएका छन्। त्यस्ता आमालाई बनाउने सन्तान कस्तो होला नि त? यी आजका गणतन्त्रको युग चलाउने नेता जस्ता हुन्छन्।